यति बेला पोखराको सराङकोटमा महायज्ञ चलिरहेको छ। महायज्ञमा जानको लागि पोखराको सेदीमा रहेको केबल कारमा प्रति व्यक्ति 200 जान र आउनको लागि 200 गरी जम्मा 400मा गएर फर्कन पाउनुहुनेछ। केही दिन अघि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सराङकोटमा बनेको विशाल गणेशको मूर्तिको उद्घाटन गर्नुभएको थियो। अहिले सराङकोटमा विभिन्न देवी देवताको मन्दिरको दर्शन अनि नजिकै चलेको महायज्ञमा जानको लागि दर्शकहरूको निकै भिड लागिरहेको छ। आउनुहोस्, हामी पनि महायज्ञ र सराङकोटमा बनेको मूर्तिलाई हेरेर एकैछिन अवलोकन गरी रमाइलो गरौँ।
जेठ महिना गर्मी थियो आगो दनन, हाम्रो ज्यान बसाइ ल्याउन ल्याउन मदन। जेठ महिना गर्मी थियो आगो दनन, हाम्रो ज्यान बसाइ ल्याउन ल्याउन मदन। अरे हाम्रो ज्यान बसाइ ल्याउन ल्याउन मदन। अरे हाम्रो ज्यान बसाइ ल्याउन ल्याउन मदन।
जेठ महिना गर्मी थियो आगो दनन। परमात्मा भगवानका निकटमा निवेदन गरे। भगवान भन्नुहुन्छ, बाबु हेर, मैले त आगो देखाएको छैन, तिमी डराएर होला। डर लागेका बेलामा आँखा बन्द गरे भने आधा डर हलुङ्गो हुन्छ। आँखा चिम्ल त भनिबक्सनुभयो भगवान। हामी डर लागेपछि के गर्छौँ? पहिला आँखा चिम्लन्छौँ। भगवान कृष्णले सिकाउनु भयो, आँखा बन्द गर भन्नुभयो। आँखा चिम्लेको अवसर पारेर भगवानले दावाग्नि स्वाट्ट पान गरिदिनु भयो। ल खोल त आँखा भन्नुहुन्छ। आँखा खोलेर हेर्छन् त आगो छैन। कृष्ण ऐसम्म थियो, अहिले त छैन भन्छन् ग्वालाबाला। मैले छैन भनेको थिएँ, तिमीहरू स्वप्नमा देख्यौ आगो भन्नुहुन्छ। मायावी शक्तिले फिजाएर ग्वालाबालालाई दावाग्नि पान गरेर परमात्मा भगवानले रक्षा गरी बक्सनुभयो। राजन, लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान यसरी अलौकिक लीला परमात्माले रचाउँदै रचाउँदै गइबक्सनुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले अलौकिक लीलाका साथमा लीलाको विस्तार गर्नुभयो ग्वाला बाला वस्तुभाउको साथमा। आज परमात्मा जब फर्केर आउनु भएको थियो, यमुनाका समीप पुग्नुभयो। जल पिउने बित्तिकै ग्वाला बाला मूर्छित भए। जगतको अधिपतिले यमुनाका तीरमा खेल खेलाउनु भयो। खेल्ने सामग्री जलमा खसिसकेपछि ग्वाला बालाले कृष्ण तिमीले फालेको तिमीले ल्याउनु पर्छ भने परमात्मा यमुनाभित्र प्रवेश गरी बक्सनुभयो। राजन, श्याम सुन्दर भगवान कालिया नागका समीप पुग्नुभयो, युद्ध लड्न थाल्नुभयो। कालिया नागले आफ्नो फणले कृष्णलाई बसमा पार्न खोजे। भगवान फणमुक्त हुनुभयो, मुष्टि प्रहार गर्नुभयो। कालिया नागलाई मार्छु भनेर तयारी भइरहेका बेलामा जगतको अधिपति परमात्मा भगवानका समीपमा कालिया नागका पत्नीहरूले स्तुति गरे। स्वच्छताम पति प्राण प्रदीयताम, हे प्रभु हाम्रो पतिको प्राणदान प्रदान होस् भगवान, हामी पति बिना कसरी रहन सकौँला यो जलमय संसारमा भन्दै निवेदन गर्न थाल्दा भए राजन। त्यसो भने सुन, आफ्नो पतिलाई सम्झाऊ, यमुना त्यागेर जाऊ, जलमा विष प्रवाह भएको हुनाले जल दूषित भएको छ, त्यसो भने म तिमीलाई जीवनदान प्रदान गर्छु भनेपछि कालिया नागका पत्नीहरूले आफ्नो पतिलाई सम्झाए, यमुनाको जललाई परित्याग गर्ने तयारी गरे। भगवान कृष्णका शरणमा परे। परमात्माले फण उपर बस्नुभयो। बाबु अब तिमी जहाँ पनि जान सक्छौ हेर, किनकि तिम्रो फणमाथि मेरो पैतलाको डाम रहेको छ। अब तिमी भयभीत भएर जहाँ पनि रहन सक्छौ। त्यसो भने भगवान अहिले म यमुनालाई त्याग्छु भनेर परमात्मालाई फणमाथि राख्नुभयो। तिरिरी तिरिरी वेणुनाद गर्दै परमात्मा भगवान जलबाट बाहिर निक्लिबक्सनुभयो। कालिया नागलाई दमन गरेर भगवानले यमुनाको जललाई निर्मल तुल्याइबक्सनुभयो। राजन, हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल
हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल। गङ्गा माताको।
निर्मल हुँदैछ लाला, हुँदैछ लाला, हुँदैछ लाला, गङ्गा जल निर्मल हुँदैछ लाला, हरे गङ्गा जल निर्मल हुँदैछ लाला, हरे गङ्गा जल निर्मल हुँदैछ लाला।
जय जय हो। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा जनप्रिय क्याम्पस परिवार हामीले देखिराखेका छौँ। उहाँहरूलाई पनि म स्वागत गर्दछु। आसन ग्रहणका निमित्त निवेदन गरेँ जनप्रिय क्याम्पस परिवारलाई यहाँहरूको आगमन साथ सहयोगका लागि। यसै गरी तिरुपति स्टोरका प्रोपाइटर रविन्द्र शर्माज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि निवेदन गर्दछु। जय जय होस्, यहाँहरूको साथ सहयोग र सद्भाव रहिरहोस्, परमात्मासँग प्रार्थना गर्दछु। जय होस्। जगतको अधिपति परमात्मा भगवान लीला रचाउनेवाला प्रभुले यसरी यमुनाको जललाई निर्मल तुल्याइ बक्सनुभयो। ग्वालाबाला वस्तुभावका साथमा परमात्माले अलौकिक लीला रचाउनुभयो। जगतैको अधिपति गोठालो बनेर पनि बस्नुभयो। त्यही भएर भगवान कृष्णलाई गोपाल भनिन्छ। गो माने गाईको पालन पोषण गर्ने भएका हुनाले गोपाल, अर्को गो माने हाम्रो इन्द्रियहरूको अधिपति भएका हुनाले गोपाल, जो घट घट व्यापी छ, हरेक जीवभित्र निवास गर्दछ, कणकणमा विराजमान छ, त्यसैलाई भगवान कृष्ण भनेर भनिन्छ। अनेकौं लीला रचाउन सक्छ। द्वापरमा अवतरित भएर एकबाट अनेक बनेर परमात्माले अनेकौं लीला रचाइबक्सनुभयो। ती परब्रह्म परमात्मा भगवान पूर्ण परिपूर्ण अंशले पूर्ण भइबक्सनुहुन्छ। त्यही भएर जगतको अधिपति परमात्मा भगवान अलौकिक लीलाले युक्त हुनुहुन्छ भन्दै जगतको अधिपतिले रचाएका अनेकन्ती लीला महिमा चरित वृत्तान्त विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। ग्वाला बालाका साथमा परमात्माले लीलालाई विस्तार गर्नुभयो। गोपीका माझमा लीला रचाउन परमात्मा कुञ्ज गलीका तर्फ प्रस्थान गरिबक्सनुभयो। भगवानले वेणुनाद गरिबक्सनु भएको थियो। गोपी तछाड मछाड गर्दै परमात्मा भगवानको दर्शनको आशा लिएर कुञ्ज गलीका तर्फ प्रस्थान गर्दा भइराजन मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छोडी गोपिनी वृन्दावनमा।
घर छोडी गोपिनी वृन्दावन,
मधुर मधुर मुरलीको स्वर सुन्दा
मधुर मधुर मुरलीको स्वर सुन्दा मन, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा। वृन्दावन बिहारी लालको।
जय हो। गुप्तेश्वर महिला जागरण समाज यति परिश्रम पाल्नु भएको छ, उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। जय जय